चर्को घाम छातैले छेक मलाई पाउने, हे मलाई पाउने सपना नदेख, मिनरल वाटर क्वार्टर मात्र होइन म खान्छु लिटर, क्वार्टर मात्र होइन म खान्छु लिटर। यो चाहिँ ट्विस्ट है, बाल हो, ट्विस्ट हो यो होइन।
के पर्सनल्ली कस्तो लाग्छ निकिसा? तपाईँको शिरमै शनि गएर बसेको छ, हुन त अलिकति अल्छी बनाइदिन्छ होइन?
तिम्रो एक मुस्कान नै काफी छ।
यस्तो नाइ राशि चाहिँ तपाईँको कर्कट पर्यो, तपाईँको लग्न चाहिँ कुम्भ लग्न पर्यो।
म कर्कट भयो अनि मैले चाहिँ कुम्भसँग कर्कट हो, अनि
कुम्भ लग्न हुने बित्तिकै तपाईँलाई कुम्भ राशिको मान्छे सबभन्दा बेस्ट हुने पर्यो, थाप्ने पर्यो, मिलेर काम गर्दाखेरि सबभन्दा बेस्ट हुन्छ।
बेस्ट हुन्छ होइन। ए लग्न भने चाहिँ बेस्ट लक राम्रो हुन्छ नि है।
लग्न भनेको तपाईँको कुण्डलीको मेन मालिक।
ए कतिवटा गीत गाउने कि हात कहिले हेर्ने मेरो त्यो पेपरमा के लेखिरहेको छ त्यो?
हात एकछिन पछि ठ्याक्कै यो गीत सकिने बित्तिकै तपाईँको हात हेरिन्छ।
अब गाइज है, निरजको पत्नीको नाम चाहिँ है निरुषा।
Who is she? I don't know, Nirusha.
A sorry Nikisa, sorry Nirusha भनिदिएर, सरी। उहाँसँग पनि धेरै घुलमिल गर्नुभएको थियो है।
What the hell?
अस्ति पनि है उसलाई चाहिँ गाउन गइरहेको छु हाम्रो शश्वत भाइको चाहिँ अहिले टिकटक फेमस गीत हो है यो चाहिँ, बतास भन्ने। सो चाहिँ होइन त्यही हो, अलिअलि गाउँछु, हल्का खोकी लागिरहेछ बेकारमा होइन, मिन्ट लेमोनेड खाएको।
म पनि सहयोग गरिदिउँला, मैले पनि खाएको थिएँ। तर
कोरोना भाइरस त्यही हो, तिमीलाई पनि सर्छ है गाइज।
नेपालको राष्ट्रपति को हो थाहा छ?
के
नेपालको राष्ट्रपति
तिमी होइन
कतिपय सेलिब्रिटिजहरूसँग फोटो खिचिरहेको थियो।
ए त्यो त के भन्छ जो पनि हुन्छ नि टाकन टुकुन बाई चान्स भेटे मेरो बिहा कहिले हुन्छ थाहा हुन्छ, मेरो कतिवटा बच्चा हुन्छ थाहा हुन्छ, मेरो कतिवटा बुढी हुन्छ थाहा हुन्छ, कतिवटा बुढी हुन्छ थाहा हुन्छ।
भइहाल्छ नि, भइहाल्छ नि, भइहाल्छ नि।
ल हेर्न त 4-5वटा चाहियो।
ओके, ओ my God, सजिन महर्जनलाई 5वटा बुढी चाहिएको छ। हेलो एन्ड नमस्ते दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। म छु साथमा निरज खड्का। आज पनि विशेष कुराकानी गर्नको लागि विशेष व्यक्ति हुनुहुन्छ। तपाईँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ, एकदमै चर्चित युट्युबर पनि हुनुहुन्छ र कभर साउन्ड सिङ्गर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग चाहिँ आज ज्योतिष सम्बन्धी एकदमै फरक विषयवस्तुमा हामी कुराकानी गर्ने नै छौँ, साथसाथै उहाँको गीत पनि सुन्ने नै छौँ र अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आज उहाँसँग विशेष कुराकानी के कस्तो लाग्यो, के कस्तो लाग्छ एउटा कमेन्ट गर्न नबिर्सिनुहोला। उहाँलाई आरबिटी नेपालमा स्वागत गरिहालौँ। आरबिटी नेपालमा स्वागत छ।
Thank you for inviting है। त्यो
ओके, तपाईँको परिचय दिनुहोस् न, तपाईँले आफूले आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ?
म त युट्युबरै भनेर चिन्छु because होइन त्यस्तै 6-7 वर्ष भइसक्यो युट्युब गरेर आएको। अहिले यति जति मान्छेले चिनिराख्नु भएको छ त्यही युट्युबले गर्दा हो। सो युट्युबरै भनौँ न होइन त्यही।
ओके, पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ
या पछिल्लो कि अहिलेको समयमा, अहिले समयमा त यत्तिकै हो।
अहिले भनौँ न?
यो कोरोनाले गर्दा यताउता केही भएको छैन, जान पाएको त्यति चाहिँ पहिला त्यति घुमघाम त भएको छैन। तर पनि त्यो आजकल चाहिँ हल्का टिकटकमा चाहिँ ध्यान दिन्छु त्यही हो,
हजुर, म्याक्सिमम् मान्छेहरू चाहिँ टिकटकबाट युट्युबतिर जान्छन्, तपाईँ चाहिँ युट्युबबाट टिकटकतिर आउनुभयो नि, किन हो?
किनकि यस्तै हो यो लकडाउनले गर्दा के टाइम Pass TikTok त मेरो
Time pass. ओके, टिकटक कस्तो लाग्छ तपाईँलाई?
जे पनि अपर्च्युनिटीहरू पाइरहेको छ टिकटकले। सो त्यति नराम्रो पनि भन्न मिल्दैन, मान्छेले अति बिला पनि हान्छ नि टिकटकर भनेर है, त्यति रेस्पेक्ट हुँदैन कि जस्तै जति युट्युबरहरूको रेस्पेक्ट हुन्छ नि त त्यति टिकटकरहरूको त्यो खासै अहिले चाहिँ हुन्छ नि मार्केटमा त्यति रेस्पेक्ट हुन सकेको छैन नि त। बट होइन त्यो कति गीतहरू हुन्छ नि त त्यो टिकटकबाटै भाइरल भएर चाहिँ कति त्यो युट्युबमा पनि भाइरल हुन्छ। सो कति मान्छेले चाहिँ चान्स पनि पाइरहेको छ त्यसबाट। So it is a new platform भनौँ न, मान्छेले केही आफ्नो ट्यालेन्ट देखाउने त्यही हो।
ओके, आज चाहिँ अलिकति फरक विषयवस्तुमा हामी कुरा गर्ने नै छौँ। तपाईँको डेट अफ बर्थ, समय र स्थान, जन्मस्थानको आधारमा तपाईँको कुण्डली हेर्नेछौँ है त। यो आजको प्रोग्राममा यो पनि रहेको छ भने तपाईँको गीत पनि तपाईँलाई गाउन लगाउने नै छौँ र तपाईँको समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्ने नै छौँ। हुन त पछिल्लो समयमा टिकटकबाट म्युजिक भिडियो खेल्नेहरूको जमात धेरै नै छन्। तपाईँ कुनै म्युजिक भिडियो अथवा कुनै सर्ट मुभिजबाट अफर आयो कि आएन?
खासै त्यस्तो मलाई त्यो के भन्छ त्यो कुनै कुनैमा आइरहेको हुन्छ, तर त्यो खासै अहिले चाहिँ त्यति इन्ट्रेस्ट छैन मलाई त खासै।
ओके, हाम्रो दर्शक महानुभावहरूले चाहिँ कतिपय कमेन्ट गर्नुहुन्छ कि तपाईँको सजिन दादालाई एउटा प्रश्न राख्नुहोस् भनेर भनिरहनु भएको थियो। सो तपाईँलाई आफ्नो भोइस कस्तो लाग्छ?
आफ्नो भोइस ठिकठाक, राम्रो पनि होइन नराम्रो पनि होइन, ठिकठाक एभरेज हो।
ओके, तपाईँ चर्चा कमाउनको लागि यो भनौँ न गीत गाउनु भयो कि अथवा यो गीत भनौँ न युट्युबबाट यो टिकटकको फिल्डमा फेरि गीतको वेमा आउनुभयो कि अथवा हुन त तपाईँले धेरै कमेडीहरू पनि गर्नुहुन्छ त्यो भिडियोजमा मिठास ल्याउनको लागि, खासमा के हो यो? मैले अलिकति बुझ्न चाहेँ।
मैले चाहिँ किन चाहिँ यो भिडियोहरू बनाउन थालेँ भनेर चाहिँ होइन, त्यही म त के भन्छ यो इन्ट्रेस्ट नै थियो।
हजुर हजुर,
लाइक मलाई चाहिँ त्यो गीतहरू पहिलादेखि होइन धेरै सुनिन्थ्यो, अनि यत्तिकै अपलोड गरेर हेरौँ भनेर के त्यो मैले जुन बेला स्टार्ट गरेँ खासै त्यति थिँदा पनि थिएन कभर सिङहरू, त्यो यत्तिकै चल्ला भनेर के थाहा बिला गरेर चल्यो, तर पनि चलिहाल्यो, बालै भएन।
तपाईँले आफूले आफूले बिल्ला गरे जस्तो लाग्छ। जस्तो तपाईँको गीतहरूलाई तपाईँको भिडियोजहरूलाई दर्शकहरूले के बिल्ला गरे जस्तो लाग्छ?
के भन्छ अरूहरूले चाहिँ बिल्ला चाहिँ गरेछ, त्यो त त्यो अभियसली त्यो हुन्छ नि त, धेरै हेट आउँथ्यो पहिला पहिला है। अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ चेन्ज भइरहेछ, अलिअलि चाहिँ ओपिनियन्स चेन्ज भइरहेछ मान्छेको, त्यो चाहिँ राम्रो हो। त्यही
ओके, कति भयो यो जस्तो गीत गाउन थाल्नुभएको अथवा युट्युब फिल्ड अथवा टिकटक फिल्डमा लाग्नुभएको टोटल टाइम कति भयो तपाईँको प्रवेश गर्नुभएको?
के यो युट्युबमा चाहिँ 6-7 वर्ष त्यस्तै हुन्ला होला, एक्ज्याक्ट चाहिँ थाहा छैन कि, जे पनि 6 वर्षभन्दा बढी भयो क्या। अनि टिकटक त धेरै धेरै त्यो बेला थाहा ठ्याक्क थाहा होला क्या, त्यो रबर आएको थियो नि जुन बेला लाउडे भर्सेस त्यो युनिक पोइन्टको, त्यही त्यो बेलादेखिको हो क्या।
बाफ्रे बाफ, धेरै अगाडिदेखि त। हजुर हजुर। ओके, दर्शकहरूको लागि एउटा छोटो मिठो गीत गाइदिनुहोस् न, मलाई चाहिँ मनपर्ने गीत।
के चर्को घाम गर्ने
हजुर, एउटा है त दर्शकहरूलाई तपाईँको जति पनि गीत सुन्नुहुन्छ दर्शकहरूले चाहिँ अब होर्डिङ दिनुहुन्छ क्या, जस्तो मैले तपाईँ लाइभ गीत गाइरहनु भएको मैले धेरै ठाउँमा देखिरहेको थिएँ, सुनिरहेको थिएँ। सो आज दर्शकहरूलाई प्रत्यक्ष रूपमा गाइदिनुहोस् न।
पछि चाहिँ के साउन्ड हाल्ने
होइन होइन, यतिकै यतिकै।
ल है। चर्को घाम छातैले छेक मलाई पाउने, हे मलाई पाउने सपना नदेख, मिनरल वाटर है मिनरल वाटर म खान्छु क्वार्टर, मिनरल वाटर म खान्छु क्वार्टर, है क्वार्टर मात्र होइन म खान्छु लिटर, क्वार्टर मात्र होइन म खान्छु लिटर। यो चाहिँ ट्विस्ट है, बाल हो ट्विस्ट हो यो। टिकटकमा चाहिँ अति चलेको थियो कि यो, कति 12-13 हजार मान्छेले चाहिँ मेरो चाहिँ साउन्डमा चाहिँ भिडियो बनाउनु भयो।
तपाईँले कहिले काहीँ मिनरल वाटर भनेर क्वार्टर पनि खानुभएको थियो कि क्या?
त्यही र होइन म खाँदिनँ तर पनि हल्का ट्विस्ट है त्यो चाहिँ, क्वार्टर मात्रै खाँदिनँ खान्छु लिटर भनिदिएको कि।
ओके ओके, जति पनि तपाईँहरूले गीत गाउनुहुन्छ लिरिक्स कन्ठ गर्न कतिको गाह्रो हुँदो रहेछ?
लिरिक्स कन्ठ गर्न त गाह्रो भइहाल्छ, बट होइन यो लाइभ पर्फर्मेन्स होइन, यो त त्यो जति रि-रिकर्ड गर्न मिल्छ नि त, जबसम्म मिल्दैन लिरिक्सहरू तबसम्म चाहिँ गाउने हो। त्यही हो।
ओके, तपाईँको एज भन्नु मिल्छ हाम्रो दर्शकहरूलाई? कतिपय दर्शकहरू क्युरियस हुनसक्छ कति चाहिँ एज भयो सजिन महर्जनको भनेर।
म 2050 साल चैतको हो, आफै मिलाएर बुझ्नु अरे।
मैले यहाँ
26 हो, 26। तपाईँ मेरो राशि हेर्न पनि अघि नै तपाईँले सोध्नु भएको थियो, सो मलाई चाहिँ खासै मेरो तिथि अनुसार मनाउँछ नि त, त्यसो भएर मलाई चाहिँ कुन थाहा छैन।
त्यति थाहा छैन। तपाईँको पढाइ कतिसम्म हो?
त्यो मेरो चाहिँ अहिले चाहिँ म ब्याचलर फोर्थ इयर चाहिँ होइन, त्यो बिबिएस फोर्थ इयरको चाहिँ एक्जाम हुनुपर्ने, यो कोरोनाले गर्दा चाहिँ रोकियो। त्यही
रोकिरहेको छ भनेपछि अहिले जस्ट कोरोनाले गर्दाखेरि फ्री टाइम भनौँ न,
कोरोनाले गर्दा सबैकै फ्री टाइम भइरहेको छ नि, तिम्रो पनि फ्री टाइम भइरह होला नि त होइन।
फ्री टाइम नै भनौँ, अलि कहिले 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 दौडिरहनुपर्छ त्यति हो।
कहिलेकाहीँ यताउता इन्टरभ्यू लिनु दौडिनुपर्छ, अरू बेला त फ्री होला नि त्यो।
ओके, दर्शकहरूको लागि एउटा अर्को मिठो गीत गाइदिनुहोस् न।
कतिवटा गीत गाउने कि हात कहिले हेर्ने मेरो, त्यो पेपरमा के लेखिरहेको छ त्यो?
हात अलि हात एकछिनपछि ठ्याक्कै यो गीत सकिने बित्तिकै तपाईँको हात हेरिन्छ। हात होइन गीत के अरे।
तिम्रो एक मुस्कान नै काफी छ मलाई पागल बनाउन, तिम्रो इसारा नै काफी छ मलाई घायल बनाउन, ना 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 ना। त्यसपछि आउँदैन।
ओके, तपाईँले यो गीतलाई 100मा कति पर्सेन्ट दिनुहुन्छ?
मैले आफूले आफूलाई कहिले पनि दिँदैन कि, के कुरा सोधेको के यो, आफूले आफूलाई कहिले पनि पर्सेन्ट दिँदैन कि, त्यो भ्युवर्सले के भन्छ कि अरू मान्छेले दिन्छ कि।
दर्शकहरूले गर्नुहुन्छ। ओके, तपाईँले के कस्तो लाग्छ उहाँको गीतलाई तपाईँ 100मा कति पर्सेन्ट दिन चाहनुहुन्छ? सो एउटा कमेन्ट गर्न नबिर्सिनु होला। ओके, ठिक छ। आज अब तपाईँको हामी अलिकति फ्रेङ्क छौँ, त्यही भएर चाहिँ अलिकति फ्रेङ्क टाइपले नै हामी कुराकानी गरिरहेका छौँ। सो आज तपाईँको कुण्डली हेर्न गइरहेछौँ।
रेडी हुनुहुन्छ?
अब सफा गरिसकेँ हात।
हात हेर्ने होइन नि त,
हात हेर्ने हात पनि हेर्न सिक्नु पऱ्यो क्या, नभए रमाइलो हुन्थ्यो।
होइन हात हेर्ने होइन, हात त हेर्न आउँदैन मलाई।
म त निधार हेर्न आउँछ देखा त।
ल मेरो भविष्य भन्नुहोस् न आज।
नभन्नु छोडिदियो तिमी बिल्ला हुन्छ छोडिदियो।
ओके ठिक छ, आज तपाईँको कुण्डली हेर्न गइरहेको छु। सजिन महर्जनको एक्सक्लुसिभ इन्टरभ्यू पहिलोपटक आरबिटी नेपालमा निरज खड्काले हेर्न गइरहेको छ। सो तपाईँहरूलाई के कस्तो लाग्छ एउटा कमेन्ट गर्न नबिर्सिनु होला। सो यहाँ अलमोस्ट कुण्डली रेडी भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ क्यामेरामा।
मेरो बिहा कहिले हुन्छ थाहा हुन्छ?
भइहाल्छ नि, भइहाल्छ नि, भइहाल्छ नि।
मेरो कतिवटा बच्चा हुन्छ थाहा हुन्छ? मेरो कतिवटा बुढी हुन्छ थाहा हुन्छ? कतिवटा बुढी हुन्छ थाहा हुन्छ? ल हेर्न त, चार पाँचवटा चाहियो।
ओके, ओ my God, सजिन महर्जनलाई 5वटा बुढी चाहिएको छ।
के अनि
के हो 5वटा भनेपछि त अलिकति डेन्जरै लाग्यो, मान्छे खतरा हो कि क्या हो, हेर्दाखेरि सोझो मात्रै। ओके ठिक छ, आज सजिन महर्जनको कुण्डली हेर्न गइरहेको छु।
जे भन्यो त्यही हो ल।
उहाँको कुण्डलीमा के देखिन गइरहेको छ त है त, उहाँको राशि रहेको छ कर्कट राशि र लग्न रहेको छ कुम्भ लग्न। सो कर्कट राशि भनेपछि राशि स्वामी तपाईँको चन्द्रमा पऱ्यो भने तपाईँको लग्न स्वामी शनि र शिरमै शनि गएर शशयोग बनेर बसेको रहेछ। पञ्चपुरुष महायोग मध्येको एउटा महायोग रहेको रहेछ। भनेपछि तपाईँलाई कुम्भ राशिको मान्छेहरूसँग मिलेर काम गर्दाखेरि सबभन्दा बेस्ट, एमङ the best.
तिमी चाहिँ के राशि हो?
म राशि खुलाइदिउँ र भने म पनि कर्कट राशि हो।
खोलाइदेऊ न एकचोटि, भनिदियो हाल्न न। मेरो त्यो त कर्कट हो। कुम्भसँग चाहिँ काम गर्दा चाहिँ राम्रो हुन्छ नि होइन?
नै ओ यस्तो नै राशि चाहिँ तपाईँको कर्कट पर्यो, तपाईँको लग्न चाहिँ कुम्भ लग्न पर्यो।
म कर्कट भयो अनि मैले चाहिँ कुम्भसँग काम कर्कट हो। अनि
कुम्भ लग्न हुने बित्तिकै तपाईँलाई कुम्भ राशिको मान्छे सबभन्दा बेस्ट हुने पर्यो, फाप्ने पर्यो, मिलेर काम गर्दाखेरि सबभन्दा बेस्ट हुन्छ।
बेस्ट हुन्छ होइन? ए लग्न भने चाहिँ बेस्ट लक राम्रो हुन्छ नि है।
लग्न भनेको तपाईँको कुण्डलीको मेन मालिक, मेन घर।
ए
तपाईँको शिरमै शनि गएर बसेको छ। हुन त अलिकति अल्छी बनाइदिन्छ होइन, अल्छी बनाइदिएपछि काम चाहिँ अलिकति ढिलो गर्न मन लाग्छ भनेपछि, तर यो मान्छे मेहनती चाहिँ एकदमै मेहनती हुन्छ, पराक्रम चाहिँ एकदमै। शनि भनेको नोकर हो नि त ओभियसली। सो दुःख कष्ट गर्नको लागि
नोकर हो र शनि भनेपछि त ब्याड लक भनेर भन्थ्यो होइन?
होइन, शनिको त्यहाँ पोजिटिभ एस्पेक्ट पनि हुन्छ, नेगेटिभ एस्पेक्ट। हुन त पाप ग्रह हो होइन, यसले अलिकति दुःख कष्ट बढिदिने भन्ने कुरा हुन्छ।
त्यही
तर तपाईँकोमा पोजिटिभ छ भनेपछि त यसले पोजिटिभ नै दिन्छ। तपाईँको 7.5 दशा लाग्यो भने तपाईँलाई त्यस्तो नेगेटिभ केही हुन्न छैन।
लागेको छ र।
अहिले तपाईँको अहिले सिद्धको दशा गोल्डन टाइम पिरियड चलिरहेको रहेछ
त्यो सबैको लाइफ टाइममा 7.5 को त दशा लाग्छ हो।
लाग्छ, किन शनिको टाइम त चलिहाल्छ नि।
ए ए
तपाईँले जति पनि नेगेटिभ कामहरू गरेको हुन्छ नि, त्यसको फल भनेको 7.5 दशा दिन्छ, 7 वर्षको दशा हुन्छ, त्यसमा सम्पूर्ण रिजल्ट दिन्छ।
ए
तपाईँले नेगेटिभ काम गरेछ भने नेगेटिभ फल दिन्छ, पनिसमेन्ट दिन्छ। पोजिटिभ
कहिले चाहिँ लाग्छ ल 7.5 को दशा भन त यसो?
तपाईँको अहिले छैन। शनि तपाईँको 2000
कति वर्षमा? 2000 कति
कति 51 सालमा तपाईँको जन्मेको साल समथिङमै तपाईँको शनिको दशा चलेको रहेछ।
जन्मेको सालमा शनिको दशा चल्ने।
त्यस्तो केही नेगेटिभ हुन्न।
बच्चामै सकिहाल्यो भयो।
अब तपाईँको बुध भन्ने निजको रहेछ, बुध भनेको बोलीको कारक, निजको भनेको नेगेटिभ भएर बसेको रहेछ। तपाईँले बिजनेस गरेर चाहिँ बिजनेस चाहिँ त्यति फाप्दैन
ए
है। अब बुध भनेको बोलीको कारक पनि भयो, बोलीमा केही न केही अब तपाईँलाई के कस्तो लाग्छ, बोलीको त्यति प्रभाव भनौँ अथवा बोली बिक्दैन भन्ने कुरा हुन्छ हुन चाहिँ, तर तपाईँले बोली बिकाएरै खाइरहनु भएको छ। किनभने भन्दाखेरि शनि शशयोग बनेको कारणले गर्दाखेरि, बुध तपाईँको मित्र ग्रह भएको कारणले गर्दाखेरि तपाईँलाई नेगेटिभ भएन।
तिमीलाई कतिको बिलिफ लाग्छ त्यो अनुसार चाहिँ मलाई लाग्छ क्या। मलाई यस्तो कुरामा चाहिँ खासै बिलिफ त लाग्दैन, किनकि है मान्छेले है यस्तो है आफ्नो मेहनत गरेर गऱ्यो भने चाहिँ जुनसुकै कुरा चेन्ज गर्न मिल्छ क्या। तिमीलाई त बिलिफै लाग्छ होला, नभए त यत्रो किन तिमीले हेर्न आउँथ्यो होइन, लाग्छ होला नि होइन?
बिलिभ लाग्छ। माङ्गलिक बाउबाजे कसैको दुइटा बिहे भएको थियो
बाउ बाजेको थिएन।
भनेपछि त्यो हजुर माङ्गलिक हुनुहुन्छ, तपाईँको चन्द्रमा एक्लै छ, यो केन्द्रुम दोष लागेको छ, म के एक्लो फिल हुन्छ? जति पनि साथीभाइहरूसँग मिलजुल गरे पनि अथवा भेटे पनि एक्लो फिल चाहिँ गर्छौ तिमी, किन चन्द्रमा एक्लै छ।
त्यो त भइहाल्छ, त्यो त
त्यो चन्द्रमा भनेको मन हो, मन एक्लो भएपछि एक्लो फिल हुन्छ। जबसम्म मनलाई कन्ट्रोल गर्न सक्दैन, जबसम्म मनलाई स्थिर बनाउन सकिन्न, तबसम्म लाइफमा प्रगति गर्न गाह्रो हुन्छ। त्यही भएर यो यस्तो मान्छे चाहिँ कहिले लाइफमा एकचोटि डिप्रेसनमा पर्न सक्छ, परेको छ?
अब त्यो पहिल्यै पढिसक्यो
ओके ठिक छ। के तपाईँलाई लागेको विशेष प्रश्न राख्न सक्नुहुन्छ?
मलाई लागेको। ल ल मेरो लभ लाइफ बारे भन नि त ल गाइज।
लभ लाइफको बुध, लभ त टेन्सनै नलिँदा हुन्छ, लभ त कि पर्दै पर्दैन, परेपछि टिक्दै टिक्दैन
वा बवाल भने
हो। सिधा कुरा गर्नुपर्दा चाहिँ त्यही हो है, यहाँ हेर्ने हो।
कता कता हेरेर भन्नु
अनि अरू केही छ प्रश्न भन्नुहोस्। अब
प्रश्नहरू चाहिँ ल मेरो कति वर्षमा बिहा हुन्छ ल?
बिहा तपाईँको ढिला हुन्छ
ढिला हुन्छ लाइक कति 55 वर्षमा।
55 वर्षमा। शनिको राशि छ पख्नुहोस् है त। ओके, बिहाको कुरा गर्नुपर्दा सूर्य रहेछ, सूर्यको मालिक यता शुक्र ग्रहसँग बसेको छ, शुक्र अस्ताएको छैन। तपाईँले एरेन्ज म्यारी
अरेन्ज।
हुन्छ तर ढिलै हुन्छ, 30 एबभ नै हुन्छ सायद।
त्यो त अहिलेको जमानामा त त्यो अहिले म त मेरो है आफ्नो करियरहरू सेट नभएसम्म त गर्दै गर्दिनँ, त्यस भएर त्यो त हो, त्यो त त्यो भन्न मिल्छ है। अनि यो त्यो के भन्छ त्योभन्दा पनि तिमीले चाहिँ बिजनेस चाहिँ फाप्दैन भनेको थियो नि त। ल आर्थिक
बिजनेस कस्तो कुरामा फाप्छ भने कन्स्ट्रक्सन सम्बन्धी, ठेक्कापट्टा सम्बन्धी जुन हुन्छ नि, एकदमै हाई रिस्क सम्बन्धीको खालको बिजनेसहरू तपाईँलाई फाप्छ, किनभने शनि उच्चको छ तपाईँको।
रिस्क मेरो मिल्ने साथी कन्स्ट्रक्सन एरियामै छ क्या फेरि।
हो, त्यो ठेकापट्टाको कामहरू पुरा बिल्डिङहरू ठेकापट्टामा लिने, त्यो वेमा ब्रिजहरू बनाउनेको ठेकापट्टा हरेक कुराको
मेरो साथीले त्यही गर्छ कि अब त्यही उसँग लाग्नु पऱ्यो त्यसो भए।
त्यो गर्दाखेरि सबभन्दा बेस्ट छ।
त्यो मिडिया लाइनमा नलाग्यो भने
मिडिया त्यो पनि फाप्छ होइन। तपाईँले मिहिनेत गर्नुभएको कारणले गर्दाखेरि तपाईँ यहाँ पुग्नु भएको हो। किन पनि भन्दाखेरि शनि शिरमा छ, शनिले मिहिनेत गराउँछ। तपाईँले अहिले मिहिनेत गर्नुभएको छ भने आजको भोलि फल कहिले पनि दिँदैन, भोलिको पर्सि कहिले पनि फल दिँदैन, किनभने यसको रिजल्ट भनेको जहिले पनि बिस्तारै आउँछ तर पछि आउँछ कि यसको।
लङ टर्ममा हुन्छ नि, पछि आउँछ, लङ टर्ममा हुन्छ नि सबै कुरा। अहिले नै अहिले त कुरा एक्सपेक्ट गऱ्यो भने कहिले पनि राम्रो हुँदैन क्या, म त्यो भन्छु।
किनभने तपाईँ शनिको मान्छे हो नि त। शनिको मान्छे कस्तो हुन्छ भन्दाखेरि ओभियसली शनि भनेको एउटा नोकर ग्रह हो। नोकर कस्तो हुन्छ त, घोटिनुपर्छ, काममा दलिनुपर्छ, त्यस्तै तपाईँ पनि दलिनुपर्छ।
तर म अब के भन्छ डरिनुपर्छ भने चाहिँ मैले अहिलेसम्म जब गरेको छैन यार कसैको लागि।
तपाईँ कुनै पनि फिल्डमा नै ओके ठिक छ, तपाईँले जब गर्नु भएको छैन, तर तपाईँ जुन काम गरिरहनु भएको छ नि, तपाईँ सिङ्गिङ पेसा होस् या युट्युब होस् या कुनै पनि फिल्ड होस् न, मिडिया फिल्ड होस् अथवा साथीभाइसँगको कनेक्सन होस्, त्यसको लागि अलिकति पेलिनै पर्छ भन्ने कुरो।
पेलिनै पर्छ त्यो त हो, त्यो त म त गर्छु, त्यो आफूलाई मन पर्ने कुरा हो भने त गर्नु परिहाल्यो, पेलिनु परिहाल्यो, त्यसबाट केही राम्रो कुरा छैन।
ओके, हुन त नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको कनेक्सन पनि छ नै होला।
छैन मेरो कहाँबाट कनेक्सन हुन्छ क्या त्यो।
मैले तपाईँको भिडियोजहरू देखिरहेको थिएँ, तपाईँको फोटोजहरूमा पनि तपाईँको कतिपय सेलिब्रिटिजहरूसँग फोटो खिचिरहेको थिएँ।
त्यो त के भन्छ जो पनि हुन्छ नि टाकन टुकुन बाई चान्स भेटिएको त्यो सबै
टाकन टुकुन पो हो।
टाकन टुकुन बाई चान्स भेटिरहेको हुन्छ नि सेलिब्रिटीहरूलाई, त्यस्तै हो। यताउता हुन्छ नि त कुनै इभेन्टहरूमा कुनै ठाउँमा जाँदाखेरि देखिहाल्छ नि सेलिब्रिटीहरू त।
ओके, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँलाई सबभन्दा मनपर्ने मेल एक्टर भनौँ न को?
राजेश हमालजी चाहिँ मलाई बबाल बबाल धेरै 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 हाम्रो लेजेन्ड हुनुहुन्छ होइन। उहाँ जति हुन्छ नि त एक्टिङदेखि लिएर उनीहरूले जसरी ह्यान्डल गर्नुहुन्छ मिडियालाई हुन्छ नि, उसको बबाल उहाँको बबाल ट्रोल आइरहेको भए पनि उहाँले त्यही मान्छेलाई ट्रोल हानिदिन्छ कि फेरि ट्रोल ब्याक के होइन। बबाल
ओके, हुन त राजेश हमाल भनिहाल्नुभयो, राजेश हमाल नायक कि महानायक?
महानायक हो नि, माया महा महा त्योभन्दा जुन जुन सबभन्दा बढी बढी लेभलको जुन भन्न मिल्छ नि त्यही तिमी सब सर माथि तिमी भन न, तिमी भन, तिमीले भनेको मैले होइन है फेरि।
महानायक, सगरमाथाको नायक भनौँ न। ओके ठिक छ। फिमेलमा चाहिँ
फिमेलमा है को एकछिन है
तपाईँलाई मनपर्ने नायिका भनौँ न
पक्नु है। नायिकामा मलाई के के दिदी मनपर्छ है, अनि रिचा शर्मा दिदी है, त्यही दुई त्यही
के? ओके ओके ओके, भविष्यमा तपाईँले अब फिल्महरूमा कमेडी अथवा कुनै रोल पाउनुभयो भने चाहिँ कस्तो खालको तपाईँ क्यारेक्टर चाहिँ आफूले गर्न सक्छु जस्तो लाग्छ? जस्तो लाइक यस्तो फनी टाइपको कि अथवा
फनी टाइपको लाइक हुन्छ नि त। मलाई म चाहिँ त्यो दयाहाङ दाईको पनि धेरै ठुलो फ्यान हो, त्यस्तै दयाहाङ दाईको जस्तै भनौँ न कमेडी एउटा त्यो हुन्छ नि सेक्टरमा।
ओके, टिनेजरमा सानो एजमा लभ रिलेसनसिपमा बस्नु ठिक हो कि होइन, तपाईँको विचारमा के लाग्छ, तपाईँको धारणा?
कति वर्ष
टिनेजर भनौँ न, जस्तो कति वर्ष, 10 वर्षदेखि 20 वर्ष होइन टिनेजर। ओके
होइन, उनीहरूको आफ्नै लाइफ हो, त्यो उहाँले ह्यान्डल गर्नुहुन्छ, त्यो म त भन्दिनँ अरे कि त्यो त। तर के भन्छ मेरो भनौँ न भन्ने होइन, खै मलाई त उहाँको लाइफ हो, उहाँलाई जे गर्नु मन लाग्छ गर्नु, तर चाहिँ होइन धेरै त्यो हुन्छ नि त एक्सट्रिम चाहिँ वेमा नलिनु कि, किनकि त्यो उमेरमा चाहिँ होइन म यो मान्छे बिना बाँच्नै सक्दिनँ भनेर त्यो ब्रेकअप दिएपछि चाहिँ जे पाइदिए हुन्छ नि हात काट्ने सात काट्ने त्यो हुन्छ नि त, त्यो गर्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यस्तो नगर्नु, धेरै इमोसनल नहुनु कि, हल्का चाहिँ होइन सोचेर गर्नु भन्ने।
ओके ठिक छ। ओके, कतिपय कलाकारहरूलाई चाहिँ अब राजनीतिबारे अलिकति थाहा नभएको हुनसक्छ। सो यसै सन्दर्भमा म केही प्रश्नहरू लिएर आएको छु। सो तपाईँलाई नेपालको राष्ट्रपति को हो थाहा छ?
के
नेपालको राष्ट्रपति?
तिमी होइन,
म राष्ट्रपति म त होइन नि,
तिमी होइन, म यस्तो पोलिटिकल म नसोच, म पोलिटिकल भन्दै भन्दिनँ म त, भन्दिनँ म त, मलाई त केही थाहा छैन, मलाई त के भन्छ म भन्दै भन्दिनँ।
भन्नुहोस् न। आजको जनता हेरिरहनु भएको छ आज
तिमी होइन के राष्ट्रपति,
राष्ट्रपति म कहाँ हुँदै होइन नि त।
तिमी होइन यार, तिमी साथी, तिमी होइन, तिमी राष्ट्रपति होइन, कसैको पति पनि हो।
I am not a राष्ट्रपति।
कसैको पति हो?
कसैको पति चाहिँ हुन सक्छु भविष्यमा?
म है उसको पत्नीको नाम रिभिल गर्दैछु अब गाइज है। निरजको पत्नीको नाम चाहिँ है निरुषा।
Who is she? I don't know Nirusha.
A sorry Nikisa, sorry Nirusha भनिदिएर, सरी। उहाँसँग पनि धेरै घुलमिल गर्नुभएको थियो है।
What the hell?
अस्ति पनि है उसलाई
तर लिटरली है, मैले निकिसालाई सोद्धाखेरि निकिसाले चाहिँ सचिन दादा एकदमै मनपर्छ, my die hard fan भन्दै हुनुहुन्थ्यो है।
धन्यवाद भन्छु म त्यो आफूलाई होइन, त्यो मन पराउने मान्छेलाई सबैलाई रेस्पेक्ट गर्नुपर्छ। उहाँले सबै आफूले मन पराउने मान्छेले गर्दा अगाडि बढेको होइन।
ओके, पर्सनल्ली कस्तो लाग्छ निकिसा? निकेश अथवा
हल्का चाहिँ निकिसा चाहिँ है हल्का चाहिँ उसको बिहेभियर चाहिँ हल्का चाहिँ राम्रो पार्नै पर्छ, because उसको चाहिँ हुन्छ नि त धेरै उसको चाहिँ क्लिप्सहरू आउँछ, उसले चाहिँ मुख छाडेको होइन, हल्का चाहिँ नराम्रो चाहिँ उसको चाहिँ जान्छ कि इमेज चाहिँ। सो हल्का चाहिँ होइन पब्लिकमा चाहिँ हल्का त्यो बोल्ने चाहिँ हल्का सुधार्नुपर्छ जस्तो लाग्छ कि तिमीलाई त्यस्तै लाग्छ मलाई चाहिँ।
ओके, कुनै समय मिल्यो भने अथवा तपाईँको समय मिल्यो भने तपाईँहरू दुवैजनालाई एक ठाउँमा राखेर इन्टरभ्यू लिँदा हुन्छ? मैले
हेरौँला
हेरौँला।
खै मलाई त त्यति अहिले चाहिँ होइन ऊ चाहिँ हल्का इम्प्रुभ हुनैपर्छ कि उसमा चाहिँ हल्का इम्प्रुभमेन्ट देख्यो भने चाहिँ म चाहिँ सोध्छु कि, because अहिले चाहिँ है मलाई चाहिँ उसको त्यो जस्तो हुन्छ नि मान्छे जति पपुलर भए पनि है त्यो उसको चाहिँ होइन त्यो राम्रो व्यवहार राम्रो त्यो भएन, व्यवहार चाहिँ राम्रो भएन भने चाहिँ ऊ कहीँ पनि केही हुँदैन क्या उसको फ्युचर चाहिँ क्या।
ओके ओके
ऊ चाहिँ राम्रै गर्नुपर्छ कि म साँच्चै उसको त्यो राम्रो भने पनि होइन क्या, उसको राम्रैलाई भनिरहेको हो त्यही।
ओके, तपाईँ देवगाउँको मान्छे हुनुहुन्छ, सो परिस्थिति चेन्ज भइसकेपछि त्यसलाई एनालाइज गरेर तपाईँ अगाडि बढ्नुहुन्छ। सो तपाईँको गोल्डन टाइम पिरियड अहिले चलिरहेको छ, तपाईँको 71 सालदेखि गोल्डन टाइम पिरियड चलेको रहेछ तपाईँको लाइफमा, 78सम्म रहेको छ।
ठ्याक्क अहिले है अहिले होइन
त्यसमा तपाईँले राम्रो नेम फेम कमाउनुहुन्छ 78 सालसम्म, 71देखि सुरु भएको छ। त्यसपछि सङ्कटको टाइम छ, अलिकति लाइफमा स्ट्रगल बढी बढ्न सक्छ, सो त्यो कुरालाई ख्याल गर्नु होला। अलिक केतुको टाइम, अनि त्यसपछि 80 सालपछि अलिकति राम्रो छ तपाईँको लागि।
80 सालपछि के भन्छ 40 कटेपछि रमाउला भन्छ नि सुन साइलीमा, म चाहिँ ठ्याक्क उल्टो रहेछ, 80 कटेपछि रमाउने।
ओके ओके, ल दर्शकहरूलाई एउटा साइलीको गीत गाइदिनुहोस् न।
सुन साइली साइली 80 कटेसी रमाउला, सुन साइली साइली।
म साइली? ओ भाइ, मलाई साइली बनाइदिएको।
अनि तिमीले भनेको थियो नि त 80 40 होइन 40 भन्न मिलेन, मेरो 80 कटेपछि राम्रो हुन्छ भने नि त भइहाल्यो सोध्यो।
ओके ठिक छ। हुन त अब अलमोस्ट मैले तपाईँको कुण्डली हेरिसकेँ।
हेर्छ के के बाँकी छ, के के लाइक फ्याक्टरहरू सेक्टरहरू हुन्छ यसमा चाहिँ?
सो अलिकति ब्लड सम्बन्धी प्रब्लम्सहरू आउन सक्छ, अनि अर्को भनेको जस्तो ब्लडमा सुगर, प्रेसर त्यो रिलेटेड प्रब्लम्सहरू आउन सक्छ।
त्यो त हल्का त्यो डाइट कन्ट्रोल गर्नुपर्छ कि अहिले धेरै खाने गरेर त्यो मोटा छु क्या, त्यसबाट त्यो हल्का कन्ट्रोल गर्नुपर्छ होला।
हो, त्यो प्रब्लम आउन सक्छ पछि गएर। अन्य कुरामा त त्यस्तो नेगेटिभिटी खासै देख्दिनँ, अलमोस्ट राम्रो छ। एउटा तपाईँको शनि उच्चको भएर यो सहयोगले नै तपाईँको सम्पूर्ण कुरो कन्ट्रोल गरेको छ, तपाईँलाई एउटा पोजिसनसम्म पुऱ्याएको कारण चाहिँ यही रहेछ। मैले चाहिँ यो ठम्माएको छ, जति पनि ज्योतिष फिल्डमा लाग्नुहुने हाम्रो दर्शकहरू अथवा त्यो बुझ्नुहुने दर्शकहरूलाई त अभियसली थाहा पाइसक्नु भएको छ। तपाईँको कुम्भ लग्न, विदेशको योग, विदेश यात्रा त तपाईँको छ, तर विदेश गइसकेपछि पनि नेपाल नै फर्किने चान्स चाहिँ म्याक्सिमम् रहेको छ।
विदेश घुम्न जाने हो कि बस्न जाने होइन?
अनि तपाईँले साधन चलाउनुहुन्छ भने चोटपटकको योग छ, अलिकति ख्याल गरेर गर्नु, ख्याल गरेर चलाउनु होला।
मैले चलाउनै आउँदैन होला, त्यसपछि ड्राइभर हाल्छु केही छैन।
ओके ठिक छ। ओभरअलमा उहाँको कुण्डली राम्रै थियो, मलाई यो कुण्डलीलाई राम्रो मान्न सकिन्छ। बुध एउटा नेगेटिभ रहेको छ। बुध भनेको बिजनेसको कारक, बोलीको कारक, म्याथमेटिक्सको कारक। जहाँसम्म लाग्छ तपाईँ म्याथमेटिक्समा नै विक हुनुहुन्थ्यो होला।
म्याथमा चाहिँ म चाहिँ कुन चाहिँ दुईवटा म्याथ हुन्छ, अप्सर म्याथमा विक थिएँ, अर्को म चाहिँ राम्रो थिएँ।
भनेपछि तपाईँ विक नै हुनुहुन्छ, मैले बुझिसकेको छु। ओके ठिक छ। तपाईँलाई अब हाम्रो लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यसम्म आएका छौँ। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको यो मैले पनि जति जति प्रेडिक्ट गरेँ, हुन त हामीले सोर्टकरीमा प्रेडिक्ट गरेको छ, डिपली हामी गएको छैन, जस्ट स्क्यानिङ गरे जस्तै भनौँ न। सो तपाईँलाई के लाग्यो, जस्तो 100मा कति पर्सेन्ट मिल्यो जस्तो लाग्यो, कति पर्सेन्ट दिन चाहनुहुन्छ मलाई?
होइन मलाई है यो जो ज्योतिषी हुन्छ नि यो विद्या यो त्यो त्यही भन्छ होइन, लाइक ज्योतिषशास्त्र चाहिँ है लाइक हल्का भेग हुन्छ क्या, लाइक हुन्छ नि सबै मान्छेहरूसँग चाहिँ है मिल्ने मिल्ने खालको चाहिँ कुराहरू भन्नुहुन्छ है।
हजुर हजुर, यो ज्योतिषशास्त्र, एस्ट्रोलोजी, हजुर
अनि चाहिँ त्यो मलाई त्यसो भएर त्यति पत्यार पनि लाग्दैन, तर चाहिँ मिल्न त मिल्छ क्या, किनकि त्यही कुरा है कति मान्छेसँग भन्दाखेरि त्यही कुरा त्यो मान्छेसँग पनि मिल्छ क्या।
मिल्न चाहिँ मिल्छ। ओके भनेपछि आज चाहिँ कति मैले के तपाईँको वास्तविकता पहिल्यैदेखि नै थाहा पाएर मैले आज प्रेडिक्ट गरेको हो त?
के भन्न खोज्नु भएको हो क्या?
त्यो चाहिँ किनकि मेरो वास्तविकता त होइन, तर मान्छेले है त्यो मान्छेले नचिन्दाखेरि पनि के भन्छ त्यो हुन्छ नि, उसको हावभाव देखेर उसको नेचर देखेर पनि के उसलाई गर्न सक्छ नि त। त्यो मान्छेले त्यसरी त गर्छ होला नि होइन, मान्छे नभए पनि त तिमीले त मलाई चिनेछौ, मेरो त्यो मिडियामा धेरै जस्तो कुराहरू त्यो हुन्छ नि बाहिर आयो सबै कुरा धेरै जस्तो त आइरहेको हुन्छ। त्यसो भएर मेरो बारेमा त इजिली भन्न सक्छु, तर मिलेछ कुराहरू त्यति भन्दिनँ क्या, लाइक 60% त्यसो मिलेछ नि,
ओके ठिक छ, मात्र 60% मिल्यो।
50भन्दा बढी दिइरहेको छ यार, राम्रो मान।
ओके ल ठिकै छ।
तिमीले फर्स्ट डिभिजन पायो है, फर्स्ट डिभिजन,
उहाँलाई चाहिँ अब 100मा 60% मिल्यो अरे है। तपाईँलाई चाहिँ के लाग्छ?
त्यही फर्स्ट डिभिजन।
एकचोटि हेराउनुहोस्, मिल्यो भने ठिकै छ। जहाँसम्म लाग्छ उहाँले अब ज्योतिषमा विश्वासै नगर्ने भनिसकेपछि त अब तपाईँको केही व्यक्तिगत कुराकानीतर्फ लाग्न चाहेँ म। हुन त अब धेरै दर्शक महानुभावहरूले तपाईँको मैले अघि भनिहालेको छु, प्रेडिक्सन गर्दाखेरि ओभियसली लभ परेकै छैन भनेर मैले भनिसकेको थिएँ। सो अहिले चाहिँ खासमा हुन त अब त्यो भए पनि कता कता मन पराउने त हुन्छ नि, तपाईँले मन पराउने हुनसक्छ अथवा तपाईँलाई मन पराउने हुनसक्छ, सायद तपाईँ इन्ट्रेस्ट नभएको पनि हुनसक्छ नि त लभमा अथवा रिलेसनसिपमा बस्नको लागि। सो अहिले चाहिँ कस्तो छ तपाईँको त्यो अवस्था, लभ एफेयरको अवस्था करेन्टली?
म तिमीले चाहिँ सिङ्गल हो कि होइन भनेको होइन, म त सिङ्गल हो अहिले, त्यही हो। तिमीले खोज्न सोध्न सकेको खोज्न
भनेपछि सिङ्गलै हुनुहुन्छ होइन?
तिमीले सोधेको
तपाईँले कहिले पनि सोच्नु भएन कि म रिलेसनसिपमा बस्छु भनेर कहिले सोच्नु भएन?
यस्तो अहिले त मेरो त्यो हुन्छ नि त हल्का गाह्रै छ क्या, because मेरो भन्दा पनि मसँग जो रिलेसन बस्छ नि त है, मेरो त धेरै ट्रोलहरू मिमहरू आइरहेको हुन्छ नि त। सो उसको पनि मेरो नाम जोडेर है उसको पनि लाइफ चाहिँ गाह्रो हुनसक्छ क्या, कि त्यो मान्छे पनि है त्यति नै पपुलर हुनु पऱ्यो है, उसले चाहिँ त्यो ह्यान्डल गर्न सकोस् होइन, अब अरूलाई गाह्रो हुन्छ कि त्यो सोचेरै हुँदैन जस्तो लाग्छ क्या मलाई त।
ए ओके, यदि उहाँ कोही तपाईँले चाहनुहुने मान्छे रिलेसनसिपमा बस्यो भने उसलाई इफेक्ट पर्छ भन्ने कुरा गर्नुभयो।
त्यो चाहिँ धेरै सोध्छु म, गाह्रो हुन्छ।
ओके, तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा मेरो भाइ छ अनि मेरो मम ड्याड छ, त्यही गर्नुहुन्छ।
ओके, कतिको सपोर्ट गर्नुहुन्छ?
मैले त्यो हुन्छ नि त अहिलेसम्म चाहिँ रोकटोक केही गर्नुभएको छैन, त्यति भयो भने पुग्छ नि त, आफूलाई चाहिँ फ्री दिनुभएको छ, त्यही फ्रिडम।
ओके, तपाईँ यो फिल्डमा लाग्नु भएको छ, मम्मी ड्याडीले तपाईँ के बन्नु भन्ने चाहना राख्नु भएको छ?
के भन्न चाहन्छु, सबैको फ्यामिलीहरू त्यही त हो कि डक्टर इन्जिनियर बनोस् त्यही।
मम्मीले चाहिँ के भन्नुहुन्थ्यो पहिला?
पहिला त केही भन्नु हुँदैन, त्यही आफूले जे मन लाग्यो गर्नुपर्छ भन्थ्यो, त्यही खासै त केही मम्मीले भन्नु हुँदैन, त्यही हो।
ओके, पक्कै पनि उहाँसँगको कुराकानी एकदमै रमाइलो थियो, फनी थियो, मलाई पनि रमाइलो लागेको थियो। जाँदा जाँदै हाम्रो दर्शकहरू समक्ष उहाँको एउटा मिठो गीत सुनाउन चाहे। ओके, सुनाइदिनुहोस् न।
कुन ल त्यो लिरिक्स चाहिँ थाहा छैन यार मलाई, रेकर्ड गरेर राखेँ म, बताएको छैन एकैछिन त्यो छ। ल है एभ्री वान तयार?
Yes, I am ready.
So अब चाहिँ गाउन गइरहेको छु हाम्रो शाश्वत भाइको चाहिँ अहिले टिकटक फेमस गीत हो है यो चाहिँ, बतास भन्ने। सो चाहिँ होइन त्यही हो, अलिअलि गाउँछु, हल्का खोकी लागिरहेछ बेकारमा होइन, मिन्ट लेमोनेड खाएको,
म पनि सहयोग गरिदिउँला, मैले पनि खाएको थिएँ तर
कोरोना भाइरस त्यही तिमीलाई पनि सर्छ है गाइज।
ओके ठिक छ,
ल किन पछ्याइरहन्छौ तिमी, सोधेनौ के आफैलाई त्यो एकचोटि, देख्दैनौ र माया यो मेरो, लुकाई लुक्दैन भावना मनका, चल्न देऊ बतास उडाइ लगोस् यो संसार, समाइरहन्छु त्यो हातमा। फेरि कसको बज्यो त्यो? अब पछि अब काट न तिम्रो साइलेन्ट हाल, अब फेरि गर्छु यो लास्ट सकाइदिउँ भने त, साइलेन्टमा राख न, सकाइदिउँ भने त यो सकिहालेन नि यो पछि,
केही हुन्न, बजाउनु गाउनु भयो
अनि फेरि फर्स्टै गाउँछु कि बिचमा कहाँ हुन्छ होइन, अनि सन्तोष त्यही फर्स्टै गर्छु क्या।
फर्स्टै गाउनु न, त्यतिकै छोड्दै त्यो।
अनि यो ठ्याक्कै त्यो हाइलाइट्समा हाल्दै हुन्छ क्या यो चलेको यो आजको। ल साइलेन्ट है गाइज, नभए म भाइलेन्ट हुन्छ है फेरि त्यो।
ओके रेडी।
किन पछ्याइरहन्छौ तिमी, सोधेनौ के आफैलाई त्यो एकचोटि, देख्दैनौ र माया यो मेरो, लुकाई लुक्दैन भावना मनका, चल्न देऊ बतास, उडाइ लगोस् त्यो संसार, समाइरहन्छु त्यो हात, बाँकी रहन्जेल त्यो सास। शीतल छाया बनी आइदेऊ माया, शून्य शून्य छ यहाँ, खोज्छन् तिमीलाई नै आँखा।
ओके, पक्कै पनि तपाईँले जति मैले टिकटकमा कमेन्टहरू देखिरहेको हुन्थेँ, तपाईँले स्वर सम्राट भनेर पनि एउटा ट्याग दिइरहेको छ।
त्यो त जिस्केको हो, त्यो त म त्यो पनि पत्याउँदिनँ, किनकि त्यो मान्छेले भनिरहेको हुन्छ, तर होइन त्यसलाई चाहिँ इफेक्ट आफूलाई इफेक्ट गर्नु हुँदैन, आफूले जे मनपर्छ त्यो गरिराख्नुपर्छ नि त होइन। अरूले यो भन्यो त्यो भन्यो भनेर आफूले गरेको कामलाई त इफेक्ट गर्नु पर्नु हुँदैन नि त होइन। त्यही हो।
ठिक छ। ओके, तपाईँले युट्युब चलाउनुहुन्छ, तपाईँको युट्युबमा राम्रो सब्सक्राइबर पनि रहेको छ, फलोवर्स रहेको छ, टिकटकमा पनि त्यस्तै छ। सो युट्युबबाट चाहिँ कतिको पैसा कमाउनुहुन्छ मन्थली भन्नु मिल्छ?
त्यति त कमाइँदैन, झन् अहिले कोरोनाले गर्दा झनै कमी कमी भएछ। त्यस्तै हो, त्यस्तै त्यो लाइक 100-200 त्यस्तो त्यस्तो भनौँ न, त्यो हेरी हेरी हुन्छ है, कहिले चाहिँ 300-400 आउँछ है, तर चाहिँ जस्तै 1-2 लाख त्यस्तो आउँछ त्यस्तो होइन कि, जे पनि 1 लाखभन्दा तल हो भन्छु कि, धेरै आउँदैन कि।
भनेपछि
यो तिमीलाई पनि थाहा छ नि है, धेरै फ्लक्चुएट हुन्छ नि है। अहिले कोरोनाले गर्दा कतिको इफेक्ट भयो होला, बब्बाल इफेक्ट भएको छैन, कति कति झऱ्यो है, बब्बाले झऱ्यो।
त्यो त हो, बब्बर इफेक्ट ए भन्नै पर्दैन। ओके, जस्तो तपाईँलाई अब कतिपय गीतहरू प्रमोसनको लागि टिकटकरहरू खोजिरहेको हुन्छ, सो तपाईँ एज अ टिकटकर पनि हुनुहुन्छ, सो कतिको तपाईँलाई अफर आउँछ त्यो प्रमोसनको लागि?
म त भर्खरै यो लकडाउनले गर्दा यो हुन्छ नि त, त्यो हल्का चल्न थालेको हो। म पहिलादेखि बनाउँथेँ, 1-2 वर्ष अगाडिदेखि बनाउँथेँ है, म्युजिकल बेलादेखि चलाउँथेँ है, बट यो खासै त्यति त आउँदैन, तर अब त्यही साथीभाइहरूको गीतहरू भयो भने चाहिँ गरिदिन्छु यत्तिकै, तर त्यो पैसा दिएर चाहिँ प्रमोसन चाहिँ खासै अहिले आएको छैन, भोलि पर्सि आउला नि, खासै त्यति फलोवर्स पनि छैन नि त अहिले।
ओके, सो तपाईँको भविष्यको योजना के रहेको छ? यो युट्युबरै बन्ने यो सोच छ कि अरू नै फिल्डमा लाग्ने सोच छ कि दुइटालाई कम्बिनेसनमा लग्ने?
त्यस्तै मलाई स्ट्यान्डअप कमेडी, त्यही स्ट्यान्डअप कमेडी एउटा गर्नु पनि इच्छा थियो, अनि कमेडी लाइनमै चाहिँ हल्का हुन्छ नि त एक्टिङहरू हल्का त्यस्तो त्यस्तोमा भनौँ न।
ओके, पक्कै पनि उहाँसँगको कुराकानी एकदमै रमाइलो भयो। सो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज?
त्यसो रमाइलो भयो, जे पनि एउटा नयाँ फ्याक्टर एउटा होइन त्यो जोडियो। त्यो म त इन्टरभ्यू है केही नयाँ कुरा चाहिँ नभएसम्म है, एउटा एड नभएसम्म चाहिँ म गर्दिनँ भनेर बसिरहेको, जे पनि नयाँ कुरा एउटा एक्सपिरियन्स गर्न अनुभव गर्न पाइयो होइन, त्यही हो।
जीवनमा पहिलोचोटि अनुभव गर्नु पाएँ भने। ओके, भनेपछि रमाइलो भयो।
रमाइलो भयो ल,
ओके, पर्सनली कस्तो लाग्छ म?
राम्रो छ यार, तिमी त साथी हो।
ओके, के व्यक्तिगत प्रश्न पनि राखिहालेँ। सो आजको कार्यक्रम यति नै। तपाईँलाई के कस्तो लाग्छ एउटा सल्लाह सुझाव दिन नबिर्सिनु होला, एउटा तपाईँको कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाउन नबिर्सिनु होला। आजको लागि यति नै। नयाँ विषयवस्तुको साथ म उपस्थित हुनेछु। त्यति जेलसम्मको लागि धेरै धेरै धन्यवाद। तपाईँ केही भन्न चाहनुहुन्छ?
त्यही आरबिटी नेपाल सब्सक्राइब भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला।
ओके, thank you. Bye bye गरिदिनुहोस्, बाई बाई गरिदिनुहोस्।